अजित सार्कीको आमालाई देख्छु, एउटा हातले लुङ्गी च्यापेर अर्को हातले छोराको लास हेरेर 7 वर्षदेखि नवराजका आमाहरूको आँसु देख्न नसकेर, प्रत्येक दिन सेते दमाईका परिवारहरूको दुःख देख्न नसकेर, अजित सार्कीका आमाहरूको यो बेहाल देखेर, यो भाइको लास देखेर हामी आन्दोलनमा उभिएका।
रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सभ्य बन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ, ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ।
यो बीचको 12 वर्षको समयलाई मात्रै पल्टाएर हेर्ने हो भने यो बीचमा सातै प्रदेशमा 77 जिल्लामा प्रत्येक ठाउँहरूमा गएर हेऱ्यौँ भने दलितहरूमाथिको बलात्कार प्रत्येक दिन बढेको छ। 6 जनामा एउटा लास खगेन्द्र सुनारको थपेर 7 जना बन्नुपर्छ, तर यी सामन्तीसँग आँखा जुदाउनुपर्छ भनेर जाजरकोटबाट सुरु भयो आन्दोलन।
ए गणतन्त्र आयो, अरे सङ्घीयता आयो।
नवराजको रगतबाट उम्लिएको आन्दोलन, नवराजको मृत्युबाट हाम्रो जन्म भएको हो, नवराजको आत्मा सवार भएको यो आन्दोलन यति सजिलै बीच बाटोमा गएर टुङ्गिनेवाला छैन। त्यो हत्या गरेर फालिएको अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दा घरमा थन्किएको छ। 2077 जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्माहरूसहित 6 जना युवाहरूको हत्या भयो। त्यही बीचमा कालीकोटमा मनवीरे सुनारको चुलो छोएको न्युमा हत्या भयो। नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को मना सार्कीले त्यहाँको एकजना दलित जनप्रतिनिधिले त्यहाँको त्यो धाराको कुवा छोएको न्युमा पानीमा चोपलेर, पानी छोएको न्युमा पानीमा चोपलेर त्यहाँका मना सार्कीको हत्या भयो। अलि उता सुदूरपश्चिमतिर गयो भने सम्झना कामी नाम गरेको एउटा 12 वर्षको एउटा बच्ची, हाम्रो फक्रिँदै गरेको, फुल्दै गरेको, हुर्किँदै गरेको एउटा बच्चीको बलात्कार र हत्या गरिदियो त्यहाँका मानिसहरू। टाउकोमा एउटा देवी जत्रो हाम्रो छोरीलाई टाउकोमा त्रिशूल रोपेर, टाउकोमा त्रिशूलले खोपेर मन्दिरमा बलात्कार र हत्या गरियो। अलि तलतिर झऱ्यो भने कैलालीमा माया विश्वकर्माको बलात्कार र हत्या भयो। एउटा 19 वर्षको बच्ची, कैलाली गौरीगङ्गाको एउटा 19 वर्षको बच्ची, बाउले भारतको गल्ली गल्लीमा काम गरेर आमालाई सात समुद्र पारी गएर अर्काको घरमा अर्काको छोराछोरीको दिसा पिसाब छोडेर छोरीलाई पढाएर हुर्काएर त्यो ठाउँमा पुर्याएर एउटा सामान्य नगरपालिकामा काम गर्दै गरेको एउटा बच्चीलाई त्यहाँका मानिसहरूले बलात्कार गरेर हत्या गरेर फ्याँकिदिएका छन्। त्यही बिचमा अलि वरतिर आयो भने बुटोलमा रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। एउटा पासी समुदायको, एउटा मधेसको, एउटा तराईको एउटा दलित बच्चीको बलात्कार र हत्या त्यही बिचमा भयो। अलि तर 2 नम्बर प्रदेशतिर गयो भने शम्भु सदाको त्यहाँको प्रहरीको कस्टडीभित्र प्रहरीले हात खुट्टामा हतकडी लगाएर प्रहरीको कस्टडीभित्र राखेर प्रहरीले त्यहाँ प्रहरीको कस्टडीभित्र त्यहाँको दलितको एउटा हत्या भयो। अलि माथितिर आयो भने, अलि परतिर गयो भने 1 नम्बर प्रदेश हुँदै 2 नम्बर प्रदेश हुँदै त्यहाँबाट माथितिर 3 नम्बर प्रदेशतिर छिर्यो भने आजभन्दा 7 वर्ष पहिला काभ्रेको 5 कालका अजित सार्कीको, आजभन्दा 7 वर्ष पहिला काभ्रेको 5 कालका अजित सार्कीको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा अजित मिजारको हत्या भयो। त्यो हत्या गरेर फालिएको अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएको छ। अहिले पनि अजित मिजारको लास काठमाडौँको मुर्दाघरमा लास बनेर बसेको छ। दलितहरू यहाँ दास बनेर बसेका छन्। यसका विरुद्धमा एकचोटि एउटा आन्दोलन गर्नुपर्छ भन्ने सङ्कल्पले हामी आन्दोलनमा उभिएका हौँ। आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिकाको वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा सन्तबहादुर दमाई नाम गरेको एउटा केटोले अन्तर्जातको प्रेम सम्बन्धको पछि बिहे गरेपछि सेते दमाईको हत्या भयो। एउटा गाई काटे जसरी, एउटा गोरु काटे जसरी हाम्रो बाउको आन्द्रा भुँडी निकालेर टाउको एकातिर हातखुट्टा एकातिर गराएर हत्या गरियो। यो बीचको 12 वर्षको समयलाई मात्रै पल्टाएर हेर्ने हो भने यो बीचमा सातै प्रदेशमा 77 जिल्लामा प्रत्येक ठाउँहरूमा गएर हेऱ्यौँ भने दलितहरूमाथिको बलात्कार प्रत्येक दिन बढेको छ।
दलितहरूमाथिको हत्या हिंसा प्रत्येक दिन बढेको छ। आफूमाथिको अन्याय र अत्याचारले एउटा सिमाना नागिसकेपछि हामीले एउटा आन्दोलनको प्रारम्भ गरेको हौँ। आदरणीय उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँ सबैजनालाई स्मरण गराउन चाहन्छु। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, आज 77 जेठको 10 गते जाजरकोटमा भएको त्यो हत्याको प्रसङ्गलाई म थोरै तपाईँको बिचमा राख्न चाहन्छु। नवराजका आमा बुबाहरू अहिले बिचमा हुनुहुन्छ। एउटा भाइको अन्तर्जात भएको कारणले हत्या भएको थियो। कोरोनाको समय थियो। कोरोना कालमा त्यो ठाउँमा गएर मुखको मास्क खोलेर कसले पोल्ने र त्यो ठाउँमा कसले त्यो ठाउँमा त्यो कोरोना कालमा त्यो अप्ठ्यारो परिस्थितिको बिचमा कसले मुखको मास्क खोलेर त्यो कालसँग कसले निउ खोज्छ भन्ने एउटा त्यो अवस्थाको बिचमा हामीले त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गऱ्यौँ। रुन सक्ने अवस्था पनि थिएन। मुखको मास्क खोलेर बिचमा छोराको लासको अगाडिपट्टि आफ्ना आमा बुवाहरूले, अहिले आमा नवराजका आमा बुवाहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई तपाईँले यहीँ अगाडि पनि सोध्न सक्नुहुन्छ। ओल्लो घरमा त्यही हत्याराका आफन्त बसेका छन्, पल्लो घरमा त्यही हत्याराका आफन्त बसेका छन्, यता हेऱ्यो त्यही हत्याराका आफन्त बसेका छन्, उता हेऱ्यो त्यही हत्याराका आफन्तहरूले घेरेर बसेको ठाउँमा नवराजका आमाहरू त्यहाँ दिल खोलेर रुन पनि पाएका थिएन। रुँदै गर्दा भन्नुपर्छ, सम्झिनुपर्छ, मेरो छोरा कसले मार्यो, कहाँ मार्यो होला, कसरी मार्यो होला, हात भाँचिदियो होलान्, टाउको फुटाइदियो होलान्, हात खुट्टा भाँचेर टाउको फुटाएर आँखा निकालेर भेरी नदीमा बगाउँदै गर्दा त्यो चोट लागेको घाउमा पानी पस्दै गर्दा रुँदै आकाशतिर फर्किएर आमालाई सम्झेर भनिस् होला, मेरी आमा के दिनमा जन्म दिएका थियो, आज मैले के यो नियति भोग्नु पर्यो र मर्नु पर्यो भनेर दिल खोलेर नवराजका आमाहरू छाती पिटेर रुन पाएका थिएनन्। बीचमा छोराको लास सुताएको छ, नवराजका आमाहरू यहीँ अगाडि बसेका छन्, बीचभरि आँगनभरि छोराको लासको बिस्कुन लागेको छ। त्यो छोराको लासको बिस्कुनको अगाडि बसेर 9 महिना गर्भमा बोकेर हुर्काएर जन्माएर हुर्काएर लिएर त्यो ठाउँमा पुगेको एउटा छोरो अब बिस्तारै प्रहरीको जागिर खान्छ र एउटा सेवामा प्रवेश गरेर मेरो पेटीकोट फेरिदिनेछ, बाउको टोपी फेरिदिनेछ, घरको छानो फेरिदिनेछ भनेर सपना बोकेर बसेका बाउआमाले आफ्नै आँखाको अगाडि छोराको लास देख्दै गर्दा दिल खोलेर मन खोलेर भक्कानिएर रुन समेत पनि पाएका थिएनन्। न्याय त फरकको कुरा थियो, रुन पनि नपाउँदै गर्दा त्यहाँबाट एउटा हामीले आन्दोलनको प्रारम्भ गरेका हौँ। मेरा मान्छेहरूले, मेरा परिवारहरूले, मेरा आमाहरूले यो खालको परिस्थिति बन्दै गर्दा एकातर्फ भाइ मरेको पीडा छ, अर्कोतर्फ आमाहरूले दिल खोलेर रुन नपाएपछि हामी क्यामेरा बोकेर रिपोर्टिङमा गएका एउटा पत्रकार हुनुको नाताले मैले त्यो दिनमा एउटा सङ्कल्प गरेँ। जाजरकोटको गैरीखालीको चोकमा उभिएर मैले त्यो दिनमा एउटा सङ्कल्प गरेँ, अब परिस्थितिको निर्माण भएको छ, क्यामेरा खिच्ने हातले पाखुरा खिचेर इसामन्तीहरूको बिचमा जुरुक्क उठेर दह्रो खुट्टा टेकेर इसामन्तीहरूसँग आँखा जुटाउनुपर्छ भन्ने एउटा परिस्थिति निर्माण भयो र मलाई लाग्यो 6 जनामा एउटा लास खगेन्द्र सुनारको थपेर 7 जना बन्नुपर्छ, तर इसामन्तीसँग आँखा जुटाउनुपर्छ भनेर जाजरकोटबाट सुरु भयो आन्दोलन। जाजरकोटको गैरीखालीको चोकबाट सुरु भएको आन्दोलन, भेरी नदीको किनारबाट सुरु भएको आन्दोलन, नवराजको रगतबाट सुरु भएको आन्दोलन, नवराजलाई बगाएको भेरी नदीको किनारबाट सुरु भएको आन्दोलन, नवराजको रगतबाट उम्लिएको आन्दोलन, नवराजको मृत्युबाट हाम्रो जन्म भएको हो, नवराजको आत्मा सवार भएको यो आन्दोलन यति सजिलै बीच बाटोमा गएर टुङ्गिनेवाला छैन, यति सजिलै बीच बाटोमा पुगेर सकिनेवाला छैन। आज 44औं दिन हात खुट्टामा 2.5 किलोको नेल पहिनेर काठमाडौँको माइतीघर मण्डलामा दिन रात भोक निन्द्रा नभनेर, घाम पानी नभनेर हामी यहाँ बस्दै गर्दा मलाई मान्छेहरूले भनेका थिए, मलाई यसो किसिटिउरी गरेका थिए, एक्लै बसिया छ, एक्लै बसेर के हुन्छ, एक्लै बोलेर के हुन्छ, एक्लै हुन्छ, सुनिँदैन, यो सुन्ने हुन्छ भनेका थिए, सुनिँदैन भनेका थिए, यो आन्दोलन सुन्ने भएर जान्छ भनेका थिए। हो, आज आन्दोलन एउटा एक्लै म उभिएको थिएँ, एकको पछाडि शून्य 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 थपिँदै आज हजारौँ भएको छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब शून्य शून्य थपिएपछि सरकारले सुन्ने कि नसुन्ने त्यो चाहिँ सरकारले बुझ्नुपर्छ। अब सरकारलाई हामीले यहाँबाट भन्नुपर्छ र सरकारलाई हामीले यहाँबाट एउटा सन्देश दिनुपर्छ। जाजरकोटमा भएको त्यो घटनालाई लिएर जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो आन्दोलन हामीले निरन्तर रूपमा 77 जिल्लामा लिएर भन्यौँ। प्रत्येक जिल्लामा गयौँ, प्रत्येक ठाउँमा गयौँ, प्रत्येक बस्तीहरूमा पुगेर हामीले भनेका कुरा यही हो। एकचोटि यो आन्दोलनको पक्षमा, एकचोटि दलितहरू आफ्नो पक्षमा जुरुक्क उठेर इसामतीहरूसँग आँखा जुदाउनुपर्छ भन्ने एउटा नारा बोकेर हामी यो बिचमा 77 जिल्लामा पुगे जति देश विदेशका प्रत्येक गाउँमा प्रत्येक ठाउँमा पुग्ने प्रयास गऱ्यौँ। रात दिन भोक निद्रा नभनेर हामीले 4 वर्ष 2 महिनासम्म रेगुलर हामीले आन्दोलन गऱ्यौँ। नवराजको मुद्दा सम्मानित जिल्ला अदालत रुकुमबाट फैसला हुनु पूर्व यस्तै चिसोको समयमा रुकुम जिल्ला अदालतको गेटमा 10 दिन।
सम्म सुतेर ओछ्यान लाएर घुँडा धसेर हामीले रुकुम जिल्ला अदालतको गेटबाट भनेका थियौँ। दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको यो मुद्दालाई यो वा त्यो बहानामा कहीँ कतै हाम्रो भाइको हत्यालाई लुकाउने प्रयास गरिन्छ भने, कहीँ कतैबाट फेरि दलितहरूलाई दबाउने प्रयास गरिन्छ भने, नवराजहरूलाई फेरि अन्यायमा पारेर यहाँबाट नवराजका आमाहरूलाई एउटा हातले आँसु पुछेर अर्को हातले बच्चा काखमा च्यापेर फर्काइन्छ भने ज्यानको बदलामा ज्यान हुन्छ भनेर हामीले त्यहाँबाट एउटा उद्घोष गरेर आन्दोलन गरेर आएका थियौँ। हामीले भन्यौँ, रुकुममा हामीले भन्यौँ, त्यहाँबाट सम्मानित अदालतले हाम्रो सत्यलाई चिन्यो। हामीले भनेका थियौँ, हामीले उठाएको सत्यतालाई बुझेपछि आज 24 जना मानिसहरू कारागारभित्र चिसो हावा खाएर बसिरहेका छन्। त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ भएको छ। मेरा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, नवराजका आमाहरू यहीँ अगाडि बसेका छन्, अजित सार्कीका आमाहरू यहीँ अगाडि बसेका छन्। प्रत्येक दिन साँझ हुँदै गर्दा नवराजका आमाहरूले फोन गर्ने, बाबु हाम्रो छोरो मर्यो, हामीले तिम्रा अनुहारहरू सम्झिरहेका छौँ, मेरो छोरोले न्याय पाउँछ कि पाउँदैन। नवराजका आमाहरूको आँसु देख्न नसकेर, प्रत्येक दिन सेते दमाईका परिवारहरूको दुःख देख्न नसकेर, अजित सार्कीका आमाहरूको यो बेहाल देखेर, यो भाइको लास देखेर हामी आन्दोलनमा उभिएका। प्रत्येक दिन आमाहरूले अजित सार्कीको आमालाई देख्छु, एउटा हातले लुङ्गी च्यापेर अर्को हातले छोराको लास हेरेर 7 वर्षदेखि